यस सभामा केन्द्रीय सभापतिज्यूको सम्बोधन सुन्नको निम्ति पाल्नुहुने शुभेच्छुक महानुभावहरू साथै आम मतदाताहरूमा सर्वप्रथम मेरो न्यानो नमस्कार। आज यस ऐतिहासिक अवसरमा यहाँहरूको माझ उपस्थित हुन पाउँदा म अत्यन्तै गौरवशाली र गौरवनीय उत्साहित भएको छु। म उज्यालो नेपाल पार्टीका तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 1 मा तपाईँहरूको प्रतिनिधित्व र चुनावी मैदानमा उत्रिएको छु। हाम्रो सपना छ समृद्ध, न्यायपूर्ण र उज्यालो निर्माण गर्न तसर्थ उज्यालो नेपाल पार्टीको सभा चाहना। रोजगारी, गुणस्तरीय शिक्षा र सहज सेवा, स्वस्थ, पारदर्शी र जवाबदेही शासन, सुरक्षित र सम्मानित जीवन, यिनै पाँच आधारमा स्तम्भ टेकेर मैले आफ्नो चुनावी एजेन्डाहरू अगाडि सारेको छु। मेरो पहिलो र प्राथमिकता युवा रोजगारी। युवा रोजगारी, विदेश होइन आफ्नै देशमा अवसर दिने। म आज हजारौँ युवाहरूको खोजीमा विदेश जान बाध्य छन्। यो बाध्य होइन, विकल्प हुनुपर्छ। त्यसैले स्थानीय स्तरमा सिपमूलक तालिम केन्द्र स्थापना, कृषि, पर्यटन र साना उद्यम लगानी वृद्धि, सुरुवाती चरणमा व्यवसायमा युवा उद्यमीका लागि सहुलियत ऋण व्यवस्था, सूचना प्रविधि र रोजगारको सिर्जना प्रतिबद्ध गर्दछु। विदेश जाने बाध्यता होइन, नेपालमै अवसर भन्ने वातावरण बनाउने लक्ष्यको साथै आज उज्यालो नेपाल पार्टीको घर आँगनमा आएको छु। यसै गरी दोस्रो छ शिक्षा, गुणस्तर र व्यवहारिक शिक्षा केवल प्रमाणपत्र मात्र होइन, जीवन उपयोगी हुनुपर्छ। सरकारी विद्यालयको स्तर सुधार, प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड, गरिब तथा विपन्न विद्यार्थीको लागि छात्रवृत्ति विस्तार, डिजिटल शिक्षा प्रबन्धन हाम्रो लक्ष्य र हरेक बालबालिकाहरूलाई समान अवसर प्रदान गर्ने अघि बढ्ने। तेस्रो एजेन्डा छ स्वास्थ्यमा रहेका छन्। स्वास्थ्य सबैको लागि सहज पहुँच, स्वास्थ्य सेवा महँगो र पहुँचभन्दा बाहिर हुनु हुँदैन। यसैले हामी बनाउँछौँ स्थानीय स्वास्थ्य चौकीको सुदृढीकरण, निशुल्क आधारभूत स्वास्थ्य सेवा, गर्भवती महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकका लागि विशेष कार्यक्रम, किनकि उज्यालो नेपाल पार्टीको विशेष विश्वास राख्दछ कि स्वस्थ नागरिक नै समृद्ध राष्ट्रको आधार हो। चौथो एजेन्डा पारदर्शी शासन, भ्रष्टाचार विरुद्ध शून्य लगनशीलता। म स्पष्ट गर्दछु, भ्रष्टाचार अन्त नगरी विकास सम्भव छैन। सार्वजनिक खर्चमा पारदर्शिता, नागरिक निगरानी संयन्त्रण, डिजिटल सेवा प्रणाली। किनकि उज्यालो नेपाल पार्टीले राजनीतिक सेवा बनाउनेछ, व्यवसाय होइन। अन्तिममा हाम्रो एजेन्डा समावेश र सम्मान, अवसरयुक्त समाज। नेपाल विविधताले भरिएको देश हो। जात, भाषा, संस्कृति, धर्म सबैको सम्मान हाम्रो कर्तव्य हो। यसैले सबै समुदायको सम्मान, सहभागिता, महिला सशक्तिकरण, सीमान्तकृत समुदायको उत्थान तसर्थ सम्पूर्ण शुभेच्छुक चिन्तन महानुभावहरूमा म साथै आम मतदाताहरूमा म प्रतिबद्धता जाहेर गर्दछु। म राजनीतिक होइन, सेवा गर्न आएको हुँ। म तपाईँहरूको घर दैलोमा आउँछु, अवश्य समय समस्या सुन्छु, समाधानको लागि सङ्घर्ष गर्छु। म कुनै ठुलो आश्वासन दिन्न, तर इमान्दार प्रयास र निरन्तरता सङ्घर्षको बाचा गर्छु। साथै हजुरहरूको समक्ष आग्रह गर्दछु कि यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सम्पूर्ण कञ्चनपुर निर्वाचनका लागि प्रत्यक्षतर्फ उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिम र समानुपातिक तर्फको बाँसुरीमा आफ्नो अमूल्य भोट प्रदान गरी प्रतिनिधि संसदका लागि म माइकल तामाङ र प्रधानमन्त्रीका लागि केन्द्रीय अध्यक्ष कुलमानज्यूलाई भारी मतका साथ विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु।
म विगतको त्यो समयलाई सम्झिन चाहन्छु। केही वर्ष अगाडि जब पढ्ने बेलामा बत्ती जाने गर्दथ्यो, तर पछि गएर त्यो समय, त्यो समस्या बिस्तारै हट्यो।
र मैले थाहा पाएँ कि लोड सेडिङ हटाउने एक महान यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ यो देशमा पनि। र त्यो व्यक्तित्व कोही नभएर यो उज्यालो नेपाल पार्टीको एक महानायक कुलमान घिसिङज्यू हुनुहुन्छ भनेर मैले जब थाहा पाएँ तब।
पुनर्वास क्षेत्रको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, सबैलाई मेरो नमस्कार। आज हामी चुनावी दौरानमा देशका विभिन्न ठाउँमा हाम्रा उम्मेदवारहरू सँगै आम मतदाताहरूसँग भेटघाट कार्यक्रम गर्दै हामी सुदूरपश्चिमको यो पुनर्वास क्षेत्रमा आएको छु। म आज यो पुनर्वास क्षेत्रमा सायद म पहिलोचोटि आएको छु। यहाँहरूसँग मैले धेरैचोटि सुनेको थिएँ पुनर्वास क्षेत्र, धेरै यहाँका दाजुभाइ दिदीबहिनीहरू, यहाँका आम जनसमुदायहरू बाहिरबाट धेरै टाढा टाढाबाट यहाँ पुनर्स्थापना भएर बस्नुभएको यो ठुलो बस्ती, यो नयाँ बस्ती, यो बस्तीमा हाम्रो विभिन्न क्षेत्रका विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ। मैले बुझेअनुसार यो उज्यालो नेपाल पार्टी किन दर्ता भयो, किन आयो भन्ने विषय हामीले प्रश्न पार्दै आएका छौँ। यो उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि जुन जेनजी आन्दोलनको माग थियो, जेनजी आन्दोलनको स्पिरिट थियो, जनताको भावना थियो, त्यो माग र स्पिरिटलाई सम्बोधन गर्नको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको। जेनजी आन्दोलनमा धेरै शहीद भए, धेरै घाइते भए र धेरै घाइते साथीहरू र शहीद परिवारले बनाएको एउटा राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी, जहाँ शहीद परिवार र घाइतेहरू सम्मिलित छन्, यो दुईटा पार्टी मिलेर उज्यालो नेपाल पार्टी एकीकृत भएको छ। यो दुईटै पार्टीको एउटा संयुक्त प्रयासमा हामीले उज्यालो नेपाल पार्टी अगाडि बढाएका छौँ। यो पार्टी नै वास्तवमा नेपालको अहिले जेनजी आन्दोलन पछिको जनताको भावना र जेनजी आन्दोलनको भावनालाई बुझेर जेनजी आन्दोलनको स्पिरिट र मागलाई सम्बोधन गर्न स्थापित पार्टी हो र यो पार्टी नै नयाँ पार्टी र एउटा नयाँ विकल्पको रूपमा स्थापित पार्टी हो र जनताको विश्वास यही पार्टीलाई रहेको छ। यो पार्टी आगामी दिनमा यो देशको समग्र क्षेत्रको विकास, निर्माण र समृद्धिको साथै यो देशबाट भ्रष्टाचार मुक्त गर्दै, सुशासन कायम गर्दै, यो देशको जति पनि विसङ्गति विकृतिहरू छन् त्यसलाई अन्त्य गर्दै यो देशमै रोजगारी सृजना गरेर यो देशका युवाहरूलाई यही देशमा बस्ने वातावरण बनाउनको लागि हामीले यो पार्टी स्थापित भएको हो। र युवा शक्ति, जति पनि युवा शक्ति छन्, जो युवा शक्तिले निराशाको बादल मात्रै देखिरह्यो, आक्रोश मात्रै देखाइरह्यो, त्यो निराशा र आक्रोशको बीचमा भदौ 23 र 24 को आन्दोलन भएको थियो। भदौ 23 र 24 को आन्दोलन लामो समयको निराशा र आक्रोशको एउटा विस्फोटन थियो। अब त्यो आक्रोश र विस्फोटनले सरकार परिवर्तन गर्यो र अहिले नयाँ निर्वाचनमा आएको छ। यो नयाँ निर्वाचनले पनि फेरि पनि त्यही अवस्था सृजना गर्ने हो भने अबको आक्रोश र विस्फोटन अब व्यवस्थापन गर्न अत्यन्त गाह्रो पर्छ। नेपालमा धेरै निराशा छ। अब यो देशमा समृद्धिको बाटोमा हामी लाग्न सकेनौँ। राजनीतिक परिवर्तन धेरै भए, हामीले धेरै प्रणालीहरू देख्यौँ, धेरै राजनीतिक नेताहरू देख्यौँ, धेरै भाषण देख्यौँ, भाषण सुन्यौँ, तर काम कसरी हुन्छ र देशमा सुशासन कसरी कायम हुन्छ भन्ने कुरा जनतालाई विश्वास भएन। तसर्थ अब हामीले अबको चुनावमा सही व्यक्तिहरू, सही नेतृत्व चुन्नुपर्छ। सही नेतृत्व चुन्न सकेनौँ, फेरि पनि त्यही अवस्था आयो भने त्यो निराशाले देशको समग्र क्षेत्रमा यो देशलाई नै कता लान लैजान्छ भन्ने आकलन गर्न सकिँदैन। त्यो हुनाले यो आक्रोशलाई साम्य पार्नलाई, यो जुन किसिमको निराशालाई व्यवस्थापन गर्नको लागि अब उज्यालो नेपाल पार्टी यो देशको समग्र क्षेत्रको विकासको लागि समग्र क्षेत्रमा हामीले जुन काम हिजो गरेका थियौँ, आज यो देशको भविष्यलाई एउटा उज्जवल भविष्यको लागि हामीले एउटा हाम्रो प्रतिबद्धता, यो देशलाई कतातिर लाने भन्ने एउटा रोडम्याप प्रतिबद्धता सहित हामी आएका छौँ। यसको कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने एउटा रोडम्याप सहित हामी आएका छौँ र यो रोडम्याप, यो कार्यान्वयनको लागि हामीलाई उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले अत्यधिक मत दिएर विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले धेरै ठाउँमा उम्मेदवारी दिएका छौँ। करिब 3 महिनाको पार्टीले 121 ठाउँमा उम्मेदवारी दिएका छौँ। धेरै ठाउँमा हामी प्रतिस्पर्धामा छौँ। हामी आफ्नो पार्टी सङ्गठनलाई विस्तार गर्ने चरणमा छौँ। यो पार्टी नै एउटा नेपालको नयाँ विकल्पको रूपमा स्थापित पार्टी हुनेछ, एउटा निष्ठाको पार्टी यही पार्टी हो। अहिले तपाईँहरूले क्षणिक रूपमा, क्षणिक हल्लाको भरमा कुनै पार्टीले अथवा कसैले यो नयाँ पार्टी, हामी यो मेन स्ट्रिम पार्टी भनेर आउँछ भने त्यो धेरै टिक्नेवाला छैन। तसर्थ यो पार्टी यो निरन्तर रूपमा हामीले लिएको यो चुनाव चिन्ह, बल चिन्ह यो निरन्तर बलिरहन्छ, यो बलिरहन्छ, यो बल्नुपर्छ। जब नेपालमा लामो समयको लोड सेडिङ थियो, करिब 20 वर्षसम्म लोड सेडिङ हामीले खप्नु पर्यो, खेप्नु पर्यो। यो लोड सेडिङको अवस्था हामीले अन्त्य गऱ्यौँ, केही समयमै अन्त्य गऱ्यौँ। लोड सेडिङ मात्रै अन्त्य भएन, यो देशको कुना काप्चामा हामीले बत्ती पुर्यायौँ, हरेक घर घरमा बत्ती पुर्यायौँ र यो देशमा खपत गरेर पनि भारत र बङ्गलादेशसम्म बत्ती बिजुली बेचेर हामीले करिब करिब 20 अरबभन्दा बढी वार्षिक रूपमा आम्दानी गर्न पनि सफल भयो। यो घाटामा रहेको संस्थालाई नाफामा ल्याउनलाई हामीले एक वर्षभित्र नाफामा ल्यायौँ। विगत 8 वर्षमा करिब करिब 35-36 अरब घाटामा रहेको संस्था करिब करिब हामीले 1 खरबभन्दा बढी नाफामा ल्याउन सफल भयौँ। यो नेपालको समृद्धिको बाटोको एउटा उदाहरण हो। यो आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। हामीले गाउँ गाउँमा, बस्ती बस्तीमा बत्ती लानुपर्छ भनेर भन्यौँ। सुकुम्बासी बस्तीहरूमा फ्रीमा मिटर बाँड्यौँ। सुकुम्बासी बस्तीलाई मिटर दिनै हुँदैन भनेर लाल पूर्जा खोजिरहेको विद्युत प्राधिकरणलाई बिना लाल पूर्जा नागरिकताको भरमा पनि केही चाहिँ डिपोजिट लिएर मिटर दिनुपर्छ भनेर हामीले त्यो विनियम र नियम सबै परिवर्तन गरेर पनि सुकुम्बासी बस्तीहरूमा हामीले पूर्जाहरू के अरे मिटरहरू वितरण गर्ने काम गऱ्यौँ। सिँचाइको ठुलो समस्या थियो यो देशमा, यहाँ यो ठाउँमा पनि धेरै ठुलो समस्या छ। यो ग्राउन्ड वाटर इरिगेसन, यो वाटर पम्प गर्नको लागि यो ट्युबवेल, स्यालो ट्युबवेलहरू, डिप ट्युबवेलहरूमा बत्ती पुर्याउनु पर्ने धेरै ठुलो समस्या छ, देशैभरिको समस्या छ। यो क्षेत्रमा पनि मैले बुझेको छु, धेरै ठुलो समस्या छ। यो समस्यालाई हामीले सकेको हामीले गरेका छौँ। विद्युतमा पानी, इरिगेसन, सिँचाइमा लिफ्ट गर्नलाई 2 रुपियाँ पनि पर्दैन, 2 रुपियाँ मात्रै प्रति युनिट हामीले कायम गऱ्यौँ। अब हामीले निःशुल्क गर्नेतिर हामी लागेका छौँ। यो विद्युतमा जति पनि सिँचाइ हुन्छ त्यसमा निःशुल्क विद्युत किसानलाई निःशुल्क रूपमा दिन सकिन्छ। अब नेपालमा उत्पादन बढेको छ। हामीले म आउँदाखेरि 800 मेगावाटको उत्पादन थियो, अहिले 4000 मेगावाट पुगेको छ। अब हामीले 5 वर्षभित्र करिब 12,000 मेगावाट पुर्याउने भनेर हामीले घोषणापत्रमा ल्याएका छौँ, हाम्रो प्रतिबद्धता पत्रमा ल्याएका छौँ। त्यो हाम्रो वास्तविक हामीले त्यो विषयलाई यकिन गरेर ल्याएका हौँ। हामीले कुरा मात्रै गर्दैनौँ, भाषण मात्रै गर्दैनौँ, हामीले परिणामले देखाउँछौँ। परिणाम हामीले जे गर्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ। त्यो भएको हुनाले हामीले जे बोलिरहेछ त्यो गर्नको लागि बोलिरहेछ। हिजोका धेरै पार्टीका तपाईँको घोषणापत्र हेर्नुहोस्, धेरैले त घोषणापत्रै पनि ल्याएको छैन। घोषणापत्र घोषणा गर्नको लागि मात्रै ल्याएको हुन्छ, 5% पनि काम भएको हुँदैन। सत्तामा त उहाँमै पुगेको हुन्छ, सत्तामा पुगेर कुनै पनि काम गरेको हुँदैन। यो घोषणापत्र घोषणाको लागि मात्रै ल्याएको घोषणापत्र होइन। हामीले जुन प्रतिबद्धता गरेका छौँ, जनताको अगाडि प्रतिबद्धता गरेको त्यो काम गर्नको लागि ल्याएको प्रतिबद्धता हो। सही काम गर्नको लागि, निष्ठापूर्वक काम गर्नको लागि ल्याएको प्रतिबद्धता हो। तसर्थ यो सिँचाइ क्षेत्रमा, यो क्षेत्रमा मैले बुझेको छु। म 3 महिनाको मन्त्री पनि भएँ, 3टा मन्त्रालय सम्हालेँ। हिजो मैले करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा काम गरेँ। विद्युत क्षेत्रमा काम गर्दै गर्दाखेरि चिलिमे हाइड्रो पावर कम्पनीको कार्यकारी प्रमुख हुँदाखेरि त्यहाँका जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ, रसुवाका जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ, हाइड्रो पावरको सेयर दिएर, त्यहाँको रोजगारी दिएर, काम दिएर के गर्न सकिन्छ भनेर हामीले धेरै काम गऱ्यौँ। रोज चिलिमेमा हामीले हाइड्रो पावरमा सेयर जनतालाई पनि दिनुपर्छ, स्थानीय जनतालाई दिनुपर्छ भनेर नियम कानुन बनाएको पहिलोचोटि हामीले हो। त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यहाँको जनतालाई लखपति करोडपति बनायौँ। त्यो एउटा ठुलो चाहिँ माइलस्टोन थियो, जहाँबाट हामीले एउटा आर्थिक रूपान्तरण जनतामा कसरी गर्न सकिन्छ भन्ने एउटा नमुना थियो। त्यहाँ हामीले केही ठाउँहरूमा, केही गाउँपालिकामा हामीले एक घर एक रोजगारी दियौँ, काम दियौँ, सेयर दियौँ। त्यहाँको सेयर बेचेर 100 रुपियाँको सेयर 2810 रुपियाँसम्ममा बेचेर काठमाडौँको एउटा कुनामा जग्गा किन्न सक्ने अवस्था पनि बनायो। र त्यो परिवर्तनबाट आत्तिएर त्यहाँका केही मान्छेले तत्कालीन सरकारबाट मलाई त्यहाँबाट हटाइयो। रसुवाबाट एक महिनाको लागि, एक महिनासम्म त्यहाँ रसुवाको जनताले कुलमान घिसिङ नै चाहिन्छ भनेर आन्दोलन गरिरह्यो र करिब करिब 7 दिन त्यहाँको नाका बन्द गर्यो। त्यो त्यत्तिकै भएको थिएन। त्यो जनताले देखेर, कुलमान घिसिङको काम देखेर त्यहाँको जनताले जुन लाभ प्राप्त गरेको थियो, त्यहाँको एउटा परिवर्तन भएको थियो, त्यसबाट उहाँहरूले त्यो आन्दोलन गरेको थियो। तर त्यो सुनवाई भएन। तर म त्यसपछि विद्युत प्राधिकरणमा 1.5 वर्षपछि म विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक भएँ र त्यहाँ आएर एकै महिनामा लोड सेडिङ अन्त्य भयो भनेर काठमाडौँबाट सुरु गरेँ। लामो समयको लोड सेडिङ अन्त्य गऱ्यौँ, संस्थालाई नाफा लग्यौँ। यो एउटा संस्थालाई हामीले कायापलट गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि मलाई पहिलो कार्यकाल पनि थप्नुपर्छ भनेर जनताले भनिरहँदा त्यो थपिएन। दोस्रो कार्यकालमा म आएँ। दोस्रो कार्यकालको सिद्धिने बेलामा 4 महिना अगाडि जबरजस्त रूपमा बर्खास्त गरियो। तपाईँले गरेको कामको चाहिँ मूल्याङ्कन चाहिँ जेरो हो भनेर मलाई बर्खास्त गरियो।
त्यो बर्खास्त थिए। तर मैले भन्ने गरेको छु, मेरो मूल्याङ्कन सधैँ जनताले गरेको छ। जनताले मलाई सधैँ सही नम्बरमा सही नम्बर दिएको छ। जनताले माया गरेको छ, जनताले विश्वास गरेको छ। ल त्यही जनताको माया र विश्वासले जेनजी आन्दोलनपछि म 3 महिनाको मन्त्री भएँ। 3 महिनाको एउटा सशक्त 3वटा मन्त्रालय सम्हालेँ। 3 महिनाभित्र 3 वर्षमा पनि नहुने कामहरू हामीले गऱ्यौँ। 15 वर्षसम्म 15 वर्षसम्म नभएका कामहरू हामीले 3 महिनामा गऱ्यौँ। जनतालाई सुविधा दिनलाई बनाइएका पुल, बनाउनु पर्ने पुल, सडक र संरचनाहरू नबनाएर 15 वर्षसम्म अड्काएर राखेर जनतालाई दुःख दिने काम भइरहेको मन्त्रालयहरू मैले सम्हालेँ। 3 महिनाभित्र हामीले धेरै काम गऱ्यौँ, एउटा रिजल्ट देखायौँ। र अहिले अब आगामी दिनमा अब यो देशको समग्र क्षेत्रको परिवर्तनको लागि अब चुनावमा आएर एउटा नेतृत्वमा गएर अब देशलाई एउटा उज्यालो बनाउनुपर्छ। उज्यालो भनेको यो बत्तीको उज्यालो मात्रै होइन, समग्र क्षेत्रको उज्यालोको लागि आउनुपर्छ भनेर हामी यो राजनीतिक क्षेत्रमा आएका हौँ। यो राजनीतिक क्षेत्र हाम्रो बाध्यताले आएका हौँ। यो त्यो नेतृत्वमा पुग्नको लागि राजनीति नै एउटा माध्यम हो। माध्यम यो राजनीतिक क्षेत्रमा आएन भने हामी त्यो नेतृत्वमा पुग्न सक्दैनौँ। जबसम्म त्यो नेतृत्व सफा हुँदैन, जबसम्म त्यो नेतृत्व राम्रो हुँदैन, यो देश कहिले पनि बन्दैन। यो देश बन्नको लागि त्यो राजनीतिक नेतृत्व, प्रधानमन्त्रीको नेतृत्व सही हुनुपर्छ र मन्त्रीहरू सही हुन्छन्, त्यसपछि तब मात्रै यो देश बन्छ। हामीले सही व्यक्तिहरू राजनीति हाम्रो लागि सही होइन भनेर बस्ने हो भने यो देश कहिले पनि सफा हुँदैन। तसर्थ मैले भन्ने गरेको छु, सबभन्दा दुर्गन्धित क्षेत्र, सबभन्दा अँध्यारो क्षेत्र भनेको राजनीतिक क्षेत्र हो। यो राजनीतिमा ठुलो लोड सेडिङ छ। यो लोड सेडिङ हटाउनको लागि हामी आएका, उज्यालो नेपाल पार्टी दर्ता गरेका हौँ। यो राजनीतिक क्षेत्रको लोड सेडिङ अब अन्त्य गर्नुपर्छ। जबसम्म यो राजनीतिक क्षेत्रको अन्त्य हुँदैन, लोड सेडिङ अन्त्य हुँदैन, तबसम्म यो देश अगाडि बढ्दैन। त्यसको लागि सही व्यक्तिहरू आउनुपर्छ, सही भिजन सहितको सही कार्यान्वयन क्षमता भएको शक्ति आउनुपर्छ, व्यक्तिहरू आउनुपर्छ। हामीले विगत लामो समयसम्म ब्युरोक्रेसीमा रहेर, मन्त्रीमा रहेर, पोलिटिकल पार्टीहरूसँगको सहकार्यमा रहेर हामीले धेरै अनुभव गरेका छौँ। हामी त्यो नेतृत्वमा पुग्यौँ भने हामीलाई सिकिरहनु पर्ने अवस्था छैन। हामी त्यो नेतृत्वमा पुगेको भोलिपल्टबाट हाम्रो कार्यान्वयन, हाम्रो काम सुरु हुन्छ। अरूले एक वर्षमा गर्न नसक्ने काम हामी एक दिनमा गरेर देखाइदिन्छौँ। यो हाम्रो क्षमता, यो हाम्रो क्षमता र अनुभव भएको हुनाले त्यो नेतृत्वमा पुग्नु हामीलाई जरुरी छ। जहिले पनि राजनीति चाहिँ गलत मान्छेहरूले गर्ने, जो मान्छे ब्याकमा बसेर, जो मान्छे राम्रोसँग चाहिँ राम्रो काम गर्न सक्दैन, जो मान्छे अध्ययन राम्रो गर्न सक्दैन, त्यो मान्छेहरूले गर्ने हो राजनीति भनेर हामीले सम्झिरहेको हुनाले, त्यो व्यवहारमा लागू भइरहेको हुनाले आज यो देश यो अवस्थामा पुगेको। सही व्यक्तिहरू डाक्टर र इन्जिनियर अथवा ठुल्ठुला चाहिँ कार्यान्वयन गर्ने ठाउँमा मात्रै बस्ने हो, अरू राजनीति गर्ने तपाईँहरूले होइन भन्दै गर्दाखेरि त्यो मुहान सफा भएन, त्यो मुहान सधैँ दुर्गन्धित भयो। त्यो मुहानलाई सफा गर्नको लागि अब सही व्यक्तिहरू, सही नेतृत्व, सही युवा शक्तिहरू जानुपर्छ भनेर हामी पनि आएका छौँ। तपाईँहरूले साथ सहयोग दिनुपर्छ। हिजो तपाईँहरूले विश्वास गर्नुभयो, माया गर्नुभयो, मेरो कुनै पनि एक्टिभिटिजमा मलाई कारवाही गर्दाखेरि देशभरिबाट आन्दोलन गर्ने, सामाजिक सञ्जालमा लेखेर तपाईँहरूले विरोध गर्नुभयो। अब भोट दिएर तपाईँहरूले समर्थन गर्नुभयो, भोट दिएर अगाडि बढ्नुभयो।
अनि त्यसपछि हामीले आगामी दिनमा के गर्छौँ भनेर हामी देखाइदिन्छौँ। यो देशको समृद्धिको लागि के गर्नुपर्छ भनेर हामीलाई थाहा छ। त्यो व्यवस्थापन के गर्नुपर्छ भनेर हामीलाई थाहा छ। त्यो भएको हुनाले हामीलाई तपाईँहरूले अबको विश्वास, अबको भरोसा भनेको भोट दिएर गर्नुहोस्। भोट दिएर यदि हामीलाई नेतृत्वमा पुर्याउने हो भने अनि त्यसपछि यो देश कसरी बन्छ, कसरी कायापलट हुन्छ भनेर हामी देखाइदिनेछौँ। यो जहाँसम्म यो सुदूरपश्चिमको कुरा छ, मलाई धेरै यो विद्युत प्राधिकरण मन्त्रालयमा बस्दाखेरि मैले सुदूरपश्चिम र यो क्षेत्रको धेरै कुरा बुझेको छु। यो क्षेत्रमा करिब 2-3 हजार मेगावाटको जलविद्युतहरू अगाडि बढिरहेको छ। जलविद्युतको ठुलो सम्भावना भएको छ क्षेत्र र पर्यटनको ठुलो सम्भावना भएको क्षेत्र र विद्युत भारतसम्म जोड्नको लागि ठुलो सम्भावना भएको क्षेत्र र यो क्षेत्र यो पञ्चेश्वर लगायत धेरै ठुला ठुला परियोजनाहरू भएको क्षेत्र र यो कैलाली कञ्चनपुर क्षेत्र कृषिको उर्वरा भूमि भएको क्षेत्र। यो क्षेत्रलाई विकास गर्नको लागि सिँचाइको सुविधा र द्रुत विकास गर्नको लागि विद्युत, जलविद्युतको विकास, प्रसारण लाइनको विकास र रोड नेटवर्क जुन सेती करिडोर भन्छ, यो रोड नेटवर्कलाई डेभलप गर्नुपर्ने यो तमाम कुराहरू मैले 3 महिनाको जुन हाम्रो यो भौतिक पूर्वाधार मन्त्रालयमा रहेर धेरै कुरा गरेको छु, धेरै कुरा बुझेको छु। यो क्षेत्र सम्भावनै सम्भावना भएको क्षेत्र छ। पर्यटनको हिसाबले एकदमै ठुलो सम्भावना छ। बोर्डर जोडिएको छ, दुईटा कन्ट्रीमा ठुल्ठुला देशसँग जोडिएको कन्ट्री छ। सामरिक हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र भएको छ यो क्षेत्र। र यो क्षेत्रको विकासको लागि हामी नेतृत्वमा गयौँ भने, हामी नेतृत्वमा जाँदाखेरि यो क्षेत्र काठमाडौँबाट धेरै टाढा होइन, काठमाडौँबाट धेरै नजिकको क्षेत्र र यो क्षेत्रको विकासले द्रुत गति लिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। मैले यो स्थानीय समस्याहरू पनि बुझेको छु। यो स्थानीय समस्याहरू यहाँ लाल पूर्जाको समस्या धेरै छ। यो पुनर्वास क्षेत्र भनेको लाल पूर्जाको यो सुकुम्बासीको चाहिँ समस्या देशैभरिको समस्या हो। यो सुकुम्बासी यो पुनर्वासको क्षेत्र पनि एकदमै ठुलो समस्याको क्षेत्र रहेको छ। हामीले आफ्नो प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ। उज्यालो नेपाल पार्टीले देशैभरिको यो पूर्जा, लाल पूर्जाको वितरणको समस्यालाई समाधान गर्नको लागि आगामी 5 वर्षभित्र हामी पूर्ण रूपले यो समस्यालाई समाधान गर्छौँ भनेर भनेका छौँ। यो समस्या देशभरिको ठुलो समस्या छ र सिँचाइको समस्यालाई यो हामीले यो टनकपुरबाट आउने जुन सिँचाइ छ, यो महेन्द्रनगर क्षेत्रमा कञ्चनपुरको सिँचाइ जुन हाम्रो सर्फेस इरिगेसन छ, सतह सिँचाइ छ, क्यानलहरू करिब करिब सम्पन्न हुने चरणमा छन् भने यो क्षेत्र सबभन्दा सिँचाइबाट चाहिँ ग्रसित क्षेत्र छ। यो क्षेत्रलाई सिँचाइयुक्त, सबैले सिँचाइको क्षेत्रमा हरेक ठाउँमा बत्ती पुर्याएर जुन इरिगेसन गर्नुपर्ने हो त्यो सम्पूर्ण हामी गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यो क्षेत्रमा सिँचाइ बिना धेरै चाहिँ ठुलो चाहिँ समस्या मैले बुझेको छु। कहीँ ट्रान्सफर्मर छैन, पोल छैन, धेरै ठाउँमा चाहिँ समस्या छ। यो समस्यालाई समाधान गरेर यो क्षेत्रको सिँचाइलाई पूर्ण रूपले फ्रीमा निःशुल्क सिँचाइ गर्न सक्ने वातावरण हामी बनाउनेछौँ। र अहिले हामीले कृषि मिटरहरू विभिन्न किसिमका चाहिँ माछा पालन, बाख्रा पालन, यो कुखुरा पालन, यो चाहिँ च्याउ खेती, यी विभिन्नमा पनि हामीलाई कृषि मिटर चाहियो भन्ने तपाईँहरूको चाहिँ धेरै माग आउँछ। म अस्ति मात्रै मन्त्री भएर बाहिरिँदै गर्दा हामीले निर्णय एउटा पनि गरेका छौँ। अब यी क्षेत्रमा कृषिका जति पनि सम्भावित क्षेत्रहरू छ त्यसलाई सहुलियतपूर्ण चाहिँ महसुल कायम गर्ने भनेका छौँ।
त्यसलाई पनि हामी एकदमै थोरैमा चाहिँ महसुल सकेसम्म फ्रीमा चाहिँ महसुल कायम गर्ने पनि हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। हाम्रो चाहिँ यो घोषणापत्र, प्रतिबद्धता पत्रमा। अब मैले धेरै कुरा राखिनँ। मैले अब तपाईँहरूलाई आज माग्न आएको, आज तपाईँहरूलाई दिन आएको हो। हिजोसम्म म हुँदाखेरि तपाईँहरू माग्न आउनुहुन्थ्यो। म मन्त्रालयमा हुँदा, म विद्युत प्राधिकरणमा हुँदा तपाईँहरू यहाँ विभिन्न व्यक्तिहरू यहाँ माग्न आउनुहुन्थ्यो। यो ठाउँमा सिँचाइ चाहियो, यो ठाउँमा बत्ती चाहियो, यो ठाउँमा विभिन्न किसिमको मागहरू लिएर आउनुहुन्थ्यो। हामीले सकेको सम्बोधन गर्यौँ, तर तपाईँहरूको माझमा आज हामी माग्न आएका छौँ। एउटै चिज माग्न आएका छौँ, तपाईँहरूको भोट माग्न। त्यो भोट, एक भोटले यो देशको परिवर्तन गर्छ। अब तपाईँले त्यो भोट परिवर्तन गर्न सक्नु भएन, तपाईँहरूले भोट परिवर्तन गर्नुहोस्। अब भोट परिवर्तन मात्रै होइन, पार्टी पनि परिवर्तन गर्नु। यो मेरो पुरानो पार्टी भनेर नबस्नु होला। अब नयाँ नयाँ सोच, नयाँ भिजनका साथ अगाडि बढ्ने पार्टीलाई लिएर अगाडि बढ्नु। हिजोसम्म तपाईँ अहिले पनि देखिराख्नु भएको छ, हिजो के गर्यो, 5 वर्षसम्म के गर्यो, 10 वर्षसम्म के गर्यो, त्यो मूल्याङ्कन गर्नु। केही व्यक्तिहरूले फेरि पनि तपाईँहरूसँग भोट मागिराख्नु भएको छ। केही व्यक्तिहरू तपाईँहरूको माझमा आएर भोट माग्दै हुनुहुन्छ। के को लागि भोट दिनुहुन्छ? मैले भन्ने गरेको छु, मैले मेरो लागि, मैले आफ्नो क्षेत्रमा पनि भनेको छु, आफ्नो घोषणापत्रमा पनि भनेको छु, मेरो लागि, हाम्रो पार्टीको लागि एकचोटि भोट दिनु। किन? हिजो हामीले काम गरेका छौँ, हिजो एउटा परिणाम दिएका छौँ, हामीले धेरै काम गरेका छौँ र हामीसँग भिजन छ र त्यो भिजनलाई कार्यान्वयन गर्ने क्षमता छ, कार्यान्वयन क्षमता छ, त्यो लिडरसिप क्षमता छ। तसर्थ तपाईँहरूले भोट दिनु र भोट दिएर 5 वर्ष हेर्नुहोस्, 5 वर्षपछि तपाईँहरूले हामी तपाईँहरूसँग भोट माग्न आउनु नपर्ने स्थिति बनाइदिन्छ। अब यही पार्टी चाहिन्छ, यही कुलमान घिसिङ चाहिन्छ, अब भोट यसैलाई हाल्नुपर्छ भनेर भन्नुपर्ने दिन हामी बनाउँछौँ, त्यो दिन हामी ल्याउँछौँ। तसर्थ अब तपाईँहरूले सही व्यक्तिहरूलाई भोट दिने। अब कुलमान घिसिङलाई भोट दिने भनेको कसलाई भोट दिने? अब माइकल तामाङलाई भोट दिने। माइकल तामाङलाई किन भोट दिने भने माइकल तामाङ आएपछि मात्रै कुलमान घिसिङ माथि प्रधानमन्त्री हुन सक्ला अथवा माथि पुग्न सक्ला। त्यो भएको हुनाले उहाँलाई भोट दिने हो। उम्मेदवार जस्तोसुकै होस्, उम्मेदवार जोसुकै होस्, लिडरसिप कुलमान घिसिङलाई तपाईँहरूले यदि विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ भने भोट दिएर जिताउनु। र हामीले समानुपातिकमा देशैभरि यो बाँसुरी चिन्ह लिएका छौँ। यो राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चिन्ह हो। हामी एउटै पार्टी भएका छौँ। बिचमा यो उज्यालो नेपाल पार्टी अर्को एउटा पार्टीसँग अल्मलिँदाखेरि हाम्रो समानुपातिक अलिकति गोलमाल भएको छ। तर हामीले अहिले उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी एकीकरण गरेपछि यो बाँसुरी चिन्ह राष्ट्रिय परिवर्तन पार्टी जो जेनजी आन्दोलनबाट घाइते र शहीद परिवारबाट स्थापित पार्टीको चिन्ह लिएका छौँ, त्यो समानुपातिक भोट त्यसमा दिएर तपाईँहरूले हाम्रो पार्टीलाई अत्यधिक मतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसर्थ मैले एउटा दुईटा कुरा गरेँ। एउटा कुरा हामीले परिणाम दिएका छौँ, काम गरेका छौँ, यो देशको परिवर्तनको लागि हामीले योगदान दिएका छौँ, त्यो योगदानको लागि, कामको लागि भोट दिनुहोस्। अर्को कुरा, ठुलो जेनजी आन्दोलन अघि एउटा बहिनीले बोल्नु भएको छ, युनाइटेड जेनजीका र राष्ट्रिय परिवर्तन पार्टी जो खुट्टा गुमाएको छ, बलिदान दिएको छ, रगत दिएको छ, त्यो रगतको लागि भोट दिनुहोस् तपाईँ। आज तपाईँहरूले हामी जेनजीका पार्टी, जेनजीको माग सम्बोधन गर्न आएको पार्टी भनेर भन्दै हिँडेको पार्टीहरू कुन चाहिँ जेनजीको माग सम्बोधन भएको छ, कुन चाहिँ जेनजी उहाँहरूको चाहिँ जेनजी जो रगत बगाएको छ, जसले चाहिँ शहीद भएको छ, कुन चाहिँ जेनजीको साथीहरूलाई उहाँहरूले लिनुभयो। हामीले जेनजीका साथीहरूलाई लिएर हिँडेका छौँ। रियल जेनजीको स्पिरिट बोकेको पार्टी यही पार्टी हो। यो पार्टीलाई तपाईँहरूले विश्वास गर्नु। यो पार्टी यो नयाँ मेन स्ट्रिम पार्टी हो। आगामी दिनमा तपाईँहरूले हेर्दै जानुहोला। अब चुनाव यो मात्रै होइन, चुनाव भोलि 15-16 महिनापछि अर्को चुनाव हुँदैछ, प्रदेशको चुनाव हुँदैछ, स्थानीय निकायको चुनाव हुँदैछ। यसैगरी हामीलाई अहिले समय अलिकति कम भयो, 3 महिनामा 121 ठाउँमा उम्मेदवार उठाएर धेरै ठाउँमा जित्दैछौँ। यो हाम्रो लागि ठुलो विजय हो। अब 18 महिनापछि हुने चुनावमा हामी उज्यालो नेपालले यो देशमा उज्यालोमय बनाउनेछ, यो देशभरि उज्यालोमय हुनेछ। यो पार्टी स्थानीय लेभलदेखि लिएर प्रदेशसम्म हाम्रो उज्यालो नेपालले किल्ला गाड्नेछ। हामीले काठमाडौँमा धेरै सिट जित्दैछौँ, धेरै ठाउँमा हामी धेरै सिट जित्दैछौँ। तसर्थ तपाईँहरूले विश्वास गर्नुहोस्, यो पार्टीलाई मतदान गर्नुहोस्। हाम्रो उम्मेदवार जस्तोसुकै भए पनि कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहोस्। मैले हेरिरहेको छु माइकल तामाङ भाइ एउटा जुझारु युवा हुनुहुन्छ, सशक्त युवा हुनुहुन्छ, केही हुक्का गरौँ भन्ने हुटहुटी छ। त्यो देखेर हामीले उहाँलाई चुनावमा टिकट दिएका छौँ। हामीले चुनावमा टिकट बेचेका छैनौँ, चुनावमा हामीले टिकट बेचेका छैनौँ, सही व्यक्तिहरू छान्दै टिकट दिएका छौँ। यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर हामी स्थापित भएको त्यही प्रवृत्तिको फेरि हामीले स्थापित गर्न थाल्यौँ भने यो देश फेरि कता पुग्दैछ हामीले भन्न सक्दैनौँ। तसर्थ मैले धेरै कुरा र धेरै समय लिएँ, तपाईँहरूको समय लिएँ। आज म धेरै टाढाबाट आएको हुनाले तपाईँहरूको माझमा तपाईँहरूले यो कुरा पुर्याइदिनु होला, घर घरमा पुर्याइदिनु होला, बस्ती बस्तीमा पुर्याइदिनु होला। उज्यालो नेपाल पार्टी यो देशको निष्ठापूर्वक काम गर्ने पार्टी, यो देशलाई परिवर्तन गर्ने पार्टी र जेनजीहरूको पार्टी र यो देशको सही पार्टी नै यही पार्टी हो। यही पार्टीलाई भोट दिएर जिताउनुपर्छ। यो पार्टीले सही रूपमा जनताको भावना बुझेर जनताको मागलाई सम्बोधन गरेर यो देशलाई कायापलट गर्नेछ। तसर्थ तपाईँले सम्पूर्ण क्षेत्र नम्बर 1 र कञ्चनपुर, हाम्रो कञ्चनपुरमा अरू पनि साथीहरू उम्मेदवार बन्नुभएको छ। सबै क्षेत्रमा हाम्रो कञ्चनपुरका अरू सबै क्षेत्रमा हाम्रो साथीहरू उम्मेदवार हुनुहुन्छ। कुनै ठाउँमा हामी जित्छौँ, कुनै ठाउँमा नजित्ला पनि सक्छौँ, तर यो ठाउँमा तपाईँहरूले जिताएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सञ्चालिका सङ्गीता बुढालाई दिनुभएको थियो। तसर्थ यहाँहरू सबैबाट म कार्यक्रम सञ्चालिका पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।